होइन, यो अर्का पोइ कति मन पराउने हुन् मान्छेले, मन पराउने जति खालि अर्का पोइ। भर्खरका ठिटा ठाटा होइन, 20 25 28 वर्षका केटाहरू त तिमीहरूलाई मनै पर्दैन होइन, अनम्यारिड मान्छे त तिमीहरूलाई मनै पर्दैन, खालि अर्काकै पोइ मन पर्ने।
फेरि यो करिश्मा ढकाललाई चाहिँ के भएको, लभ पऱ्यो अरे फेरि, त्यो पनि म जत्रो छोराछोरी भएको बाउसँग। के भएको त्यति राम्रो मान्छेको? अब होइन होइन मात्रै।
नमस्ते। तपाईहरुलाई थाहा छैन र? कुनै ठाउँमा जब खुल्दाखेरि पनि अनुभवी नै खोज्छ क्या, एक्सपिरियन्सै खोज्छ नि त होइन। अब दुई दुईटा बच्चाको बाउसँग किन लागेको रे, अनि एक्सपिरियन्स मान्छेसँग नलागेर अनि भर्खर सिक्दै सिक्ने मान्छेसँग लाग्छ त कसैले। तपाईँहरू पनि के हो के हो के कुरो यति रे, एक्सपिरियन्स दुई दुईटा बच्चा निकालिसकेको एक्सपिरियन्स होल्डर त्यस्तो हो नि त। एक्सपिरियन्स भनेको जहाँ पनि लागु हुन्छ के नानी बाबु हो। एक्सपिरियन्स अब करिश्मा किन लागि दुई दुईटा बच्चाको बाउसँग, त्यो नि सोध्ने क्वेसन हो र, त्यो नि भन्ने क्वेसन हो र। एक्सपिरियन्स चाहिएन, जे कुराको पनि एक्सपिरियन्स हुनुपर्छ। एक्सपिरियन्स भइसकेपछि अब उसले काम राम्रोसँगले गर्छ होइन। अब एक्सपिरियन्स नभएको भयो भने अब काम कतै बिगार्देला, कतै केही होला होइन। त्यहाँ त अब एक्सपिरियन्स खोज्नुको कारण त त्यही त हो नि, काम राम्रो होस् होइन, एकदम फिनिसिङ होस्, त्यही होइन र। फिनिसिङ चाहिएन। त्यो कारणले गर्दाखेरि करिश्माले दुईटा बच्चाको बाउसँग लभ गरेको कि त्यति कुरा त बुझ्नुपर्छ नि त। समयमै हुने भयो काम, एक्सपिरियन्स भइसकेपछि अब नयाँ भएदेखि सिक्नु पर्यो होइन, सिकाउनु पर्यो। एक्सपिरियन्स भइसकेपछि सिकाउन नि परेन, सिक्न नि परेन, त्यही एक्सपिरियन्सले त्यहीँ लागु गर्छ र एकदम राम्रो फिनिसिङ निकाल्छ क्या। जान्नु छैन, बुझ्नु छैन, खालि किन लागेको दुईटा दुईटा बच्चाको बाउसँग, बुझ्यो नि होइन। अब त जे होस्, अब मैले यो जे होस् रोस्टिङ भिडियो बनाए तापनि तर करिश्मा ढकाल तिम्रो ठुलो गल्ती छ, किनभने तिमी जस्तै नारीलाई तिमीले रुवाएको छौ, तिमी जस्तै नारीलाई मर्न बाध्य हुने अवस्था पनि आउन सक्छ। यस्तो तिम्रो यो हरकत ठिक छैन है। हस् त, नमस्ते। हेर्नुभयो,